अलि ठुलो चाहिँ एउटा देखायौँ कि भनेर हो होइन। मसँग भएको चाहिँ सीको यो बेस बाँसुरी हो। यो सबै मसँग भएको चाहिँ सबैभन्दा ठुलो। यो सीदेखि सानो सीसम्म गरेर तपाईँको चाहिँ नि यहाँ 24वटा बाँसुरी छन्। यो सानोदेखि लिएर यो होइन, यति सानोदेखि लिएर मसँग भएको चाहिँ यति ठुलोसम्म। यसको अगाडि यो हराउँछ होइन। यो सीको बेस भयो, यो सीको सानो ट्रेबल भयो होइन। यहाँदेखि सीदेखि सीसम्म गर्दा जम्मा 12वटा हुन्छ। 12 12 12 24वटा बाँसुरी हामीसँग हुन्छन्।
अहिले तपाईँसँग 24वटा बाँसुरी छ। अब भनिदिनुहोस् त यो 24वटा बाँसुरीको कति मूल्य पर्छ टोटल रूपमा?
टोटल रूपमा यसो हुन्छ, अब फेरि मैले यति भन्दाखेरि अर्कोले यति नै होला भन्ने होला होइन, यसको क्वालिटी अनुसार हुन्छ। जस्तै
औसत रूपमा
औसत रूपमा क्वालिटीको राम्रै क्वालिटीको बाँसुरी तपाईँको एक सेटको चाहिँ 80-90 हजारदेखि लिएर 1-1.5 लाख 2 लाखसम्म भेट्छ।
हरेक दिन तपाईँ 1-1.5 लाखको बाँसुरी बोकेर हिँड्नुहुन्छ है झोलामा?
हजुर, आवश्यकतै हो होइन, एक दुईवटा मात्रै बोकेर हुँदैन, काहीँ अब अन्य गायकहरूसँग बजाउनुपर्छ, अरूसँग सङ्गति गर्दाखेरि बाँसुरी अन्य चाहिन सक्छ होइन। एउटाले सबै नबज्ने भएको कारणले गर्दा एक्लै बजाउँदा चाहिँ बज्छ, फेरि सबै गीतहरू सबै धुनहरू सबै खालका बज्छन्, तर अरूसँग सङ्गति गर्नु पर्दाखेरि उसको अनुसार बजाउनु पर्यो। त्यो हुनाले चाहिँ कसैको स्वर तल हुन्छ, कसैको स्वर माथि हुन्छ, कसैको ठिक्क हुन्छ, कसैको हाई हुन्छ, कसैको लो हुन्छ। त्यसले गर्दा चाहिँ यति बोक्यो भने चाहिँ संसारभरि जुनसुकै कुनामा को मान्छे स्वरसँग पनि स्वर मिल्न सक्छ। प्रकृतिमा यति स्वरभन्दा बाहेक छैन, चाहे जुनसुकै होस्, चाहे बमको आवाज होस्, चाहे सुन्दर कोइलीको आवाज होस्, चाहे मान्छेको आवाज होस्, यति स्वरभन्दा बाहेक संसारमा छैन।